म यो चिजलाई एउटै मात्र यसको विश्लेषण गर्न चाहन्छु। प्रेसमाथि व्यवसायमाथि प्रेस हाबी भयो हैन, व्यवसायीहरूलाई स्वतन्त्र रूपले सोच्न मौका पाएन, जुन यहाँले जिल्ल्याए भनेर भन्नुभयो। आज व्यवसायीहरू लजिकली सोच्न, के गर्दाखेरि ठिक भन्ने चिजमा सोच्नमा अस्थिरता ल्याइदियो। प्रेसलाई नै दोष दिन्छु म। यहाँहरूले बढ्छ बढ्छ हुइम नबढाएर गाडी यति आयात हुँदैन थियो होला हैन, हामीले पनि सन्तुलित भएरै गाडी आयात गर्थ्यौँ। त्यसैले म त प्रेसले जिल्ल्यायो भन्छु हामीलाई त। अब म यो क्रेडिट अर्थमन्त्रीज्यूलाई दिन्छु, उहाँले ट्याक्स चेन्ज गर्नुभयो भन्छु म त यसलाई। हामीले नाडाबाट मेरो अथक प्रयास जुन मैले मूल्याङ्कन गर्दाखेरि 17 महिनाको प्रयासको प्रतिफल भन्छु। हामीले जतिचोटि भेट्यौँ, जतिजनालाई भेट्यौँ, जतिचोटि बुझायौँ, जतिजनालाई जुन जुन टपिकमा बुझायौँ, त्यो चिजलाई बुझ्दिएको भन्छु सरकारले। किनभने सरकारलाई करको प्रेसर छ, राजस्वको प्रेसर छ, तर एट the same time अस्थिर हुनुहुन्न भन्ने पनि प्रेसर छ नि। स्थिर रूपबाट अगाडि बढ्नुपर्छ, स्टेबल हुनुपर्छ भन्ने प्रेसर छ। सो यो चिज हामीले पनि धेरै टाइमदेखि एडभोकेट गर्दै आएको। हामीले भन्नु नै एउटा के हो, सरकारले एउटा पारदर्शी र दूरदर्शी एउटा सोच ल्याउनुपर्छ। त्यो सोच ल्यायो भने हामी व्यवसायहरू त्यो चालमा नाच्न एकदमै तयार छौँ। सो यो चिज योपालिको सरकारले एउटा के बुझेको छ भनेपछि अटो सेक्टरलाई हामीले सधैँ चलाउने गरेका थियौँ। आजसम्म मैले नाडामा आबद्ध भएको 10 वर्ष भयो, 10 वर्षसम्म केही न केही रूपमा काहीँ न काहीँ रूपबाट चलाउने गरेका थियौँ। योपालि नचलाउँदाखेरि कतिको सकारात्मक हुँदो रहेछ भनेर उहाँहरूले टेस्ट गर्नुभयो र त्यसको फल प्रतिफल हामीले पनि जुन तरिकाले स्वागत गरेका छौँ, जुन तरिकाले हामीले जुन जुन मञ्चबाट यो चिजलाई स्वागत गरेका छौँ, त्यो त्यसको प्रतिफल हो भन्छु म त। जिन्दगीमा एउटा कस्तो हुन्छ भनेपछि आशा रहेन भने बाँच्नुको कुनै औचित्य छैन, हैन। सो अटोमोबाइल सेक्टर बाँच्नुपर्ने जरुरत छ यहाँलाई लाग्छ भने अवश्य पनि आशा रहिरहनेछ। मलाई एकदम विश्वास छ र आशा पनि छ योपालिको बजेट कार्यान्वयन हुन्छ, सन्तुलित जस्तो लाग्छ। यो कार्यान्वयन गर्न अटो सेक्टरले कहाँबाट के सहयोग गर्नुपर्छ सधैँ तत्पर रहनेछ। जुन तरिकाले सरकारले आफ्नो नाडाप्रति, अटोमोबाइल व्यवसायप्रति उहाँहरूको सकारात्मक सोच देखाउनु भयो, त्यही हिसाबले मौद्रिक नीति पनि सकारात्मक आयो भने नाडाको पक्षबाट कार्यान्वयन गर्न त केही समस्या लाग्दैन। केही पनि चिज हुँदाखेरि गर्दाखेरि इमिडिएट त्यसको आन्सर कहिले आउँदैन। हामीले पनि आज परिश्रम गर्यो भने मेहनत त्यसको फल, मेहनतको फल चाहिँ अलि टाइम लाग्छ देखिनलाई। सो म के भन्छु भनेपछि आज सरकारले प्रयास गरेको छ, आजको भोलि नै त्यसको रिजल्ट खोजेर हुँदैन। यो सरकारले बुझ्नु पनि पर्छ कि इभीहरू ठुलो मात्रामा आयात भएको छन्, त्यो चिजलाई नै सकिएर व्यवसायीहरूले अरू मगाउनको लागि इनेबलरको रूपमा धेरै चिज गर्नुपर्नेछ र यही चिज हामी अपेक्षा गर्ने भनेकै मौद्रिक नीतिबाट हो। जुन दिन सम्पूर्ण सरकारको संयन्त्रहरूले अटो क्षेत्रलाई स्वागत गर्छ त्यो दिन अवश्य पनि जुन एक टाइममा 20,000 भएको इन्डस्ट्री फेरि फर्किनेछ भन्छु म त। चुनौती भन्ने कुरा अपर्च्युनिटी पनि हो, हैन। आज चुनौतीको टाइममा जसले पर्फर्म गर्न सक्छ त्यो पर्फर्म गरेपछि जुन आउटकम आउँछ त्यही नै अपर्च्युनिटीको लाभ हो। मलाई जहाँसम्म लाग्छ अहिलेको जुन परिस्थिति छ, अहिलेको जुन सिचुएसन छ, सबैजनाले मौद्रिक नीति आँखा ताकेर बसेका छन्। म पनि आँखा ताकेर बसेको छु, नाडाले पनि ताकेर बसेको छ। हामीले आज मात्र हाम्रो मौद्रिक नीतिको सुझावहरू फर्मली उहाँहरूको वेबसाइटमा पोस्ट पनि गरिसकेका छौँ। हामीले विगतमा गभर्नर साहब भर्खरै नियुक्ति हुँदा साथै भेटेर पनि दिएकै हौँ। यो चिजले सकारात्मक आउँछ आश रहिरहनेछ र सकारात्मक सल्युसन आउँछ भन्ने ठुलो अपेक्षा गरेका छौँ। आइसीको आफ्नो सेयर छ, इभीको आफ्नो सेयर छ। यो चिज एकअर्काको बीचमा प्रतिस्पर्धाको विषय अब रहेन। किन भनेपछि आइसीई किन्नेले आइसीई किन्छ, इभी किन्नेले इभी नै किन्छ। यो गाडी अहिले ह्वात्त आउँदाखेरि हो 1-2% तलमाथि जुन डिस्काउन्टको फ्याक्टरबाट जसले डिसिजन चेन्ज गर्न सक्छ त्यो चिजमा चेन्ज आउला, ठुलो रूपमा त त्यसमा चेन्ज आउँदैन होला। अब 30% भएको घटे पनि 27-28मा झर्ला अथवा 25मा झर्ला, घटेर जिरो त हुँदै हुँदैन नि। एकदम अवश्य पनि आइसिई भेहिकल आयातकर्ताहरूले डिलर टिकाउन साह्रै नै गाह्रो परिरहेछ। त्यसैले यहाँले एउटा चिज देख्नुहुन्छ, मल्टी ब्रान्ड सोरुम्सहरू खोलिरहेछ यही कस्टहरू कभर गर्नलाई र कस्ट ऱ्यासनलाइज गर्नलाई। यो चिजलाई प्रकृतिको एउटा वे अफ म्यानेजमेन्ट भन्छु हैन। पहिला एक टाइममा यहाँले भन्न सक्नुहुन्थ्यो पेट्रोल र डिजलमा त्यस्तै थियो, अब आइसिई र इभीमा छ। फ्युचरमा गएर चाइनाकै भिजिटमा सुन्दाखेरि विभिन्न अरू टाइपको न्यू एनर्जी भेहिकलहरू बारेमा कुरा र मन्थन भयो। त्यो हिसाबले गएर कहाँ के लगेर के हुन्छ भन्ने कुरा भन्न गाह्रो छ। अहिलेको लागि इभीको राजगत छ, त्यो राम्रो छ र त्यो चिजले अटोमोबाइल सेक्टरलाई विश्व पेडेस्टलमा एउटा चिनाउने माध्यम पनि गरेको छ हाम्रो देशलाई कि एटलिस्ट टप 5 मा हामी परिसकेका छौँ भनेर। टोटल इन्डस्ट्री भल्युम जुन श्रिङ्क भएको थियो त्यो चिज यताउता यताउता हुन्थ्यो। एउटा बेसिक भल्युम त सधैँ रहि नै रहनेछ, धराशायी भनेर जिरो नै कहिले पनि हुँदैन। आज इभीले त्यसको सेयर लिनु या आइसीले त्यसको सेयर लिनु भनेको एउटा त्यो समग्र रूपमा हेर्दाखेरि अटो सेक्टरको एउटा चेक एन्ड ब्यालेन्स हो, म त्यसलाई अन्यथा लिँदिनँ। तर एउटा चिज चाहिँ हो, सरकारले इभीको माध्यमबाट अटो सेक्टरलाई चाहिँ प्रोत्साहन चाहिँ गरेको हो। टु व्हिलर र फोर व्हिलर एकदम भिन्न प्रकारका प्रडक्टहरू हो। इभन आइसी इन्जिनको कुरा गर्नुहुन्छ भने त्यसमा पनि ठुलो प्रब्लमहरू परेको सेक्टर हो अहिले टु व्हिलर। किनभने हाम्रो देशमा दुई पाङ्ग्रे चढ्ने कसले भनेर भन्दाखेरि टर्च लाइट बालेर खोज्नुपर्नेछ। यहाँलाई लाग्ला पहिला एक टाइममा पावर सेगमेन्ट जुन टु व्हिलरको सबभन्दा ठुलो सेगमेन्ट थियो त्यो नै कम्प्लिटली श्रिङ्क भइसकेको छ हैन। सो तपाईँको जुन टिप्पणी छ टु व्हिलरको बारेमा त्यो एउटा रिजन त्यो पनि हो। अर्को रिजन टु व्हिलरमा इभीमा खासै धेरै म भरपर्दो त भन्न चाहदिनँ, खासै धेरै जानिएको बुझिएको ब्रान्डहरू त्यति धेरै आइसकेका छैन, आइसकेका ब्रान्ड विस्तार गर्न सकेका छैनन् र जुन त्यो त्यस्तो जानिएको ब्रान्डहरू छैन। फर इक्जाम्पल फोर व्हिलरमा त यहाँले पनि एउटा देख्नुहुन्छ, यो देशमा सुरुवात बीवाईडीबाट भयो है, त्यसपछि आयो, अहिले आएर हेर्नुहुन्छ भने 30-40 वटा भन्दा बढी त ब्रान्डै छन्, मोडलै मात्र कुरा गऱ्यो भने त 90-100 कट्न लागिसक्यो। सो यो चिजले एउटा जुन पिकअप गरेको छ मान्छेलाई यस इभी प्रतिको विश्वास, यो मेरो आशा छ कि छिटै टु व्हिलरमा पनि पिकअप गरोस्। फ्युचरमा राम्रो राम्रो ब्रान्डहरू आएर टु व्हिलरलाई प्रमोट गर्न थालेपछि अवश्य पनि त्यो टाइममा टु व्हिलर फोर व्हिलर जस्तो हुन्छ, न कि अहिलेको टु व्हिलर चाहिँ फोर व्हिलर चाहिँ टु व्हिलर जस्तो हुने स्थिति चाहिँ आउँदैन होला। पहिलो चिज राजीवजी, म यहाँकै मिडियाको मार्फतबाट एउटा चिज भन्न चाहन्छु कि हामी देशलाई अहिले नराम्रो छ, यो घटिरहेछ, ऊ घटिरहेछ भन्न छोडौँ। अब हामी देशमा राम्रो छ, यो हुन्छ, राम्रो हुन्छ भन्ने आशा देखाउन थालौँ। किनभने हामीले एउटा सानो सर्वे गर्दाखेरि अहिलेका युवा विदेश पलायन हुनुको एउटा कारण यो पनि हो कि चौतर्फी हामीले सुन्दाखेरि कहीँ पनि पोजिटिभ न्युज सुन्दैनौँ देशको बारेमा, हैन। यहाँले पनि अहिले मलाई भन्नुभयो देशमा यो क्रिया शक्ति घट्दैछ, यो घट्दैछ भन्नुभयो। घट्दैछ नभनौँ, क्रिया शक्ति कम छ, बढाउन खोजिरहेछ, हैन। यहाँको प्रश्नमा मैले भन्नुपर्दाखेरि इभीले प्रमोट गरेको छ। इभीलाई एउटा चिजबाट सोच्ने भए विदेशमा जो वर्गले इभी चढ्थ्यो त्योभन्दा अलि तल्लो वर्गले नेपालमा इभी चढ्न थालिसकेको छ। सो त्यो चिजले एउटा के देखाउँछ भनेपछि देश पनि उन्नति प्रगतितिर गइरहेछ, तर जुन हिसाबले ग्रोथ हुनुपर्ने थियो अहिले पनि नेपालको मोर लेस देन 3%, 3% भन्दा कम व्यक्तिहरूले गाडी युज गर्छ, त्यो अरू देशमा बढ्दो छ। हामीले यो बढाउनको लागि मेन फोकस गर्नुपर्ने के भनेको पूर्वाधार विस्तार, र क्रय शक्ति बढाउनु पर्नेछ। क्रय शक्ति बढाउने भनेकै के हो भनेपछि हामी जब समृद्धिको बाटो भन्छौँ नि, व्यवसाय राम्रो भयो भने त्यसपछि अर्गनाइजेसनको इम्प्लोइजहरूले बढी पैसा पाउँछ, बढी पैसा पायो भने बढी खर्च गर्छ, त्यो घुमिफिरी एउटा साइकल बन्न जान्छ। त्यो साइकल कहाँ लगेर जोडिन्छ भनेपछि क्रय शक्ति बढ्ने हो, सबैको सोसाइटी नै बढ्ने हो भन्ने रूपमा गइन्छ। त्यतातिर फोकस गर्नुपर्छ।
भनेपछि अब आशावादीतिर जानु पर्यो, निराशावादी भन्दा पनि।
एकदम आश भयो भने सास रहन्छ। आलोचना टिप्पणी गर्ने हाम्रो बानी हो। आलोचना टिप्पणी गर्ने भने सरकारलाई झकझकाएको हो हैन, तर देशै डुब्न लाग्यो भन्नु चाहिँ गलत हो। खसेकोलाई उद्धार पनि गर्छ नि त। म त्यसो भए यसलाई भन्छु आवाज सुनिएन भन्छु, मैले मेरो लाउड स्पिकर चेन्ज गर्नु परेछ। किनभने हामी आफै यो मुगलिन पोखराको सडक खण्डको कुरा गरिरहेको धेरै टाइम भयो, नारायणघाट बुटवल सडक खण्डको कुरा गरेको धेरै भयो। किनभने यहाँले एउटा कुरा बुझ्नुपर्छ, सडक पूर्वाधार भनेकै अटो सेक्टरको मेरुदण्ड हो। यो मेरुदण्ड यस्तो चिज हो जो मेन दुई ठाउँहरू, पोखरा पनि भनौँ, बुटवल, काठमाडौँ, जुन मेन लजिस्टिक रुटमा एउटा लजिस्टिक रुट प्यारालाइज छ, त्यो उठाउनलाई, त्यो उजागर गर्नलाई हामीले भनिरहेको धेरै समय भयो। अब म एउटा चिज के पनि भन्न चाहन्छु, यहाँकै प्रेसको तर्फबाट हाम्रो आवाजलाई भल्युम बढाइदिनु पर्यो। मलाई यो पूर्वाधार जरुरी छ, सरकारलाई पनि धेरै चरणमा हामीले भनेकै छौँ। इभन यहाँले याद गर्नुहुन्छ अटो डायलग जुन भएको थियो त्यो बेलामा पनि हामीले पूर्वाधारको बारेमा ठुलो कुरा गरेका थियौँ। हामीलाई यो जरुरी छ, छिटो गरिदिनु पर्यो। मलाई लाग्छ यही आश राख्या भएर ग्वार्को चाहिँ रोड बन्न बन्न लाग्यो है। म अस्ति न पोखरा जाँदाखेरि पोखराको पनि लगभग 80-85% पूर्वाधार सडक जुन छ त्यो बनिसके जस्तो लाग्छ। अब यो छिटै बन्दै गयो भने देश उन्नतिको बाटोतिर लाग्छ कि। दुई धार भने एक धारबाट छुट्टिएर अर्को धार हुनु पर्यो।
अर्को धारा
नाडाबाट को छुट्टिएर गए? दुईटा ठाउँमा हुनुमा एउटा छुट्टियो भन्नुको अर्थ कहाँबाट आयो? सो नाडाबाट छोडेर नाइमा को जानु भएको छ? नाडाको इसीमा पनि हुनुहुन्छ जस्तो लाग्यो, नाइमा पनि हुनुहुन्छ। सो त्यसमा मैले कहाँबाट छुटेर गएको भन्न सक्छु?
हुनुहुन्छ जस्तो लाग्छ।
निस्किएर कहाँ जानुभयो? निस्किएको खै त, निस्किएकोलाई म आज यहाँलाई भन्छु, हामी परिवारमा कुरा गर्दाखेरि म घर छोडेर हिँडेँ भन्छु, त्यसको लागि त घरबाट म अब निस्किएर गएँ भन्ने हुन्छ नि, म घर त फर्किदिने नि। त्यो नाडामा कहाँ भएको छ? कुन जिम्मेवारी के कारणले छोडेर गइसक्नुभयो र फर्किनुहुन्न? म प्रेसलाई फेरि अघि नै यहाँले बजेटको कुरा सोध्नु भएको जस्तै म योपालि पनि फेरि भन्छु, प्रेसले यो चिजलाई त्यो प्रोपोर्सन भन्दा धेरै ठुलो बनाइदिइसक्यो कि। आज एउटा संस्था खोलेर अझै फोकस्ड रूपमा लाग्नलाई नाडाको विधानले रोकेको छैन, म रोकेको छैन। सो समस्या कहाँ पर्यो? छुटेको छैन नि त। मेरो यहाँलाई प्रति प्रश्नै एउटा के छ भने नाडा त्यागेर नाइमा को जानु भएको छ? अप्रत्यक्ष रूपमा एउटा अजम्सन हो। अजम्सनको बेसमा चाहिँ कुरा नगरौँ। अजम्सन भन्ने कुरा जबसम्म तथ्य प्रमाण हुँदैन, मेरो अजम्सन फरक होला, यहाँको अजम्सन फरक होला, म त्यो अजम्सनको बेसमा बस्नै चाहदिनँ। एक बनाउने, भिन्न बनाउने, मैले 12वटा बनाउने, 10वटा बनाउने भने त्यो त एउटा समय परिस्थितिको काल हो। आज मलाई एउटा सिम्पल कुरा भन्नुहोस्, नाइमाले मागेको कुरा र नाडाले मागेको कुरामा के भिन्न छ? सो म नाडा सँगसँगै अरू धेरै चिजको पनि त माग गर्छु नि त। आज नाडाको बजेटको सुझाव जुन थियो 22 पेजको थियो हैन, नाइमाले जुन आफ्नो सुझाव दिएको छ त्यो त अटो इम्पोर्टर र म्यानुफ्याक्चर सीमितको छ नि त। सो उहाँले भनिदिएको कुरा हामीले भनेको कुरामा उहाँले भनेर टेवा पुगेको छ त। सो त्यसलाई त एउटा फोकस्ड अप्रोचको रूपमा त मैले लिएको छु, मैले त्यसलाई कुनै गलत रूपमा लिएकै छैन। आज मैले र यहाँले अर्थ मन्त्रालयमा गएर एउटै कुरा माग्यौँ रे हैन, त्यसमा कसको सुन्नु पर्ने भन्ने छैन, दुवैले मागेको कुरो उही त हो नि।
झन् बढी आवाजले सुन्ने हो त। आज मलाई एउटा भन्नुहोस्, कुन चाहिँ व्यक्ति व्यवसायी यस्तो छन् जो नाडाको कार्य समितिमा नभए हुँदाखेरि अर्थ मन्त्रालय गएर आफ्नो सुझाव सल्लाह दिएन? आज 40 जना गएर सुझाव दिन जान्थे, अब दुईटा संस्था गएर जाने भयो, के फरक भएर त्यसमा? पार्दैन, कहिले पनि पार्दैन। ए हामीलाई त एकदम पपुलर बनाइदिएछन् आजकल, मलाई र ऋतु म्यामलाई साह्रै पपुलर बनाइदिएछन्। ए यो नाडा फोटो बनाएको छ, घरि के बनाएको छ, घरि के बनाएको छ, एकदम पपुलर। मलाई त यहाँहरूले खोज्या देखेर मैले त्यस्तो बोल्नुपर्ने जरुरतै छैन जस्तो लाग्न थालिसक्यो। म ऋतु म्यामलाई मेरो अभिभावकको रूपमा लिन्छु। म उहाँलाई एकदम राम्रो रूपमा, स्वार्थपूर्ण रूपमा मेरो अभिभावकको रूपमा लिन्छु। त्यो चिजमा मैले उहाँलाई समावेश गर्नुपर्ने जरुरतै छैन। उहाँ मेरो सधैँ पहिला पनि अभिभावक हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भविष्यमा पनि हुनुहुन्छ, सधैँ हुनुहुन्छ। मलाई त्यसमा समस्यै छैन। नाडाले आफ्नो काम गरि नै रहेको छ, गरि नै रहन्छ। म हुँ या म नहुँ संस्थामा नाडा रहिरहनेछ। नाइमाले आफ्नो गतिविधि सुरु गरेको छ, त्यसले थप अटोमोबाइल सेक्टरलाई एउटा टेवा पुग्नेछ। नाडाले नसमेटिएको ठाउँ उहाँले समेटिराख्नु भएको छ, त्यो त एकदम राम्रो कुरो भन्छु म। नाडाको विधानमा त्यसको बारेमा केही पनि छैन है। यहाँले भन्नुभएको कुरा जुन यहाँहरूकै माध्यमबाट जब मैले सुरुमा नाइमाको बारेमा सुने त्यो बेला नै हामीले हेर्दाखेरि कुनै पनि हिसाबले हामीले त्यो त्याग्नुपर्छ भन्ने कारण देख्दिनँ। इभन फर that matter हामी एफएनसिसिआई र सिएनआईकै कुरा गरौँ, मेरो कम्पनी दुवै ठाउँमा सदस्य छ, त्यसले खासै प्रब्लम त क्रिएट गरेको छैन। अरू विभिन्न वैदेशिक कूटनीतिक संस्थाहरूमा पनि सदस्य छ, त्यसले केही पनि फरक गरेको छैन। सो सदस्य हुँदैमा के फरक पर्छ र? सदस्यता आज कसैले पनि त्याग्नु पर्दैन। यहाँले मेरो प्रसङ्ग उठाउनुभयो,
यो त उदाहरणको रूपमा ल्याउँ।
यसलाई थियोरेटिकली भन्ने भए मैले कहीँ पनि त्याग्नु पर्दैन, कसैले पनि त्याग्नु पर्दैन, कसैले पनि त्याग्नु पर्दैन। नाडाको विधानमा यो चिजबाट व्याख्या नै गरेको छैन कि कुनै पनि एउटा सदस्य यता आबद्ध हुँदाखेरि उता जानु हुँदैन भनेर। म एउटा यहाँलाई नै प्रति प्रश्न गर्छु, यहाँहरूले नै न्युज लेख्दाखेरि अटो सोको टाइममा ठाउँ भएन, ठाउँ पुगेन, ब्रान्डहरू एकदम खचाखच भयो, गर्मी भयो, यो भयो, ऊ भयो भन्नुभयो होइन।
भन्नु न सर। त्यो त भन्नु।
अब दुईटा भएपछि त ब्रान्ड पनि विभाजन भयो होइन, विभाजन भन्दा पनि छुट्टिए, दुईटा छुट्टै छुट्टै हुने भयो। त्यो भएपछि ठाउँ पनि प्रशस्त पाउने भयो, पूर्वाधार पनि प्रशस्त पाउने भयो, झन् राम्ररी व्यवस्थित रूपमा दुईटा हुने भयो होइन। अब ग्राहकलाई हामीले जहिले पनि के भन्थ्यौँ भने नेपालमा ग्राहक एक्जिबिसन भन्दा पनि गाडी किन्न जान्छन्। अब यहाँलाई एउटा जस्ट इक्जाम्पल दिउँ, नाइमामा सोमा गएर मैले गाडी हेरेँ र मैले गाडी किन्नु छ भने गाडी हाम्रो नेपालमा कुनै पनि ग्राहकले गाडी कुनै किन्नु पर्यो भने भयभरको काठमाडौँको अरू ब्रान्डको सोरुम पनि हेरी भ्याउँछन्, सो नाडा पनि हेरी भ्याउनुहुन्छ उहाँले। त्यसमा के छ र? म त इभन आइडिया दिँदाखेरि नाइमामा सरस्वती बुकिङ गरौँ, हेरौँ, त्यसपछि ट्याक्क नाडामा आउँ, नाडा पनि बुकिङ गरौँ, जुन राम्रो छ त्यही किन्नु भन्छु म त। मेरो एकदम यहाँलाई एउटै मात्र चिज भन्नु छ, संसारमा प्रतिशोध साध्ने, कसैलाई तल देखाउने, कसैलाई माथि देखाउने, त्यो गर्न थाल्यो भने, त्यसको बारेमा सोच्न थाल्यो भने आज मलाई पनि निन्द्रा लाग्दैन, तपाईँलाई पनि निन्द्रा लाग्दैन होइन। म एउटै चिजमा एकदम विश्वास गर्छु, म संसारलाई मेरो बल, मेरो शक्तिले जित्नुभन्दा मायाले जित्न चाहन्छु होइन। र मलाई जहाँसम्म लाग्छ 17 महिनामा त्यो एउटा चिज चाहिँ सफल भएको छु म। नेपालमा त ठाउँ छैन, किनभने त्यो पूर्वाधारै छैन। हामीले नाडाले विगतको 10-12 वर्षदेखि माग्दै आएको भ्रिकुटी मण्डपको अभिवृद्धि, एउटा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र भने पहिलोचोटि समेटिया छ होइन। सो यो समेटिएपछि जुन दिन बनिसक्छ त्यो बेलामा हामीले बसेर डिस्कस गर्न सक्छौँ। तर यति धेरै ब्रान्ड छन् है, इभन हेर्दाखेरि 70-80 वटा ब्रान्ड नाडामा अलरेडी छ, नाइमामा पनि छ। सो त्यति धेरै ब्रान्ड कहाँ लगेर अटाउने भन्ने क्वेसनको आन्सरको त मका छैन। हुन्छ भने म स्वागत गर्छु, मिलेर जान सकिन्छ, सधैँ ठाउँ रहिरहन्छ भने नाडाले नाइमालाई सहयोग गर्न सदैव तत्पर छ, नाइमाले पनि तत्परै हुन्छ जस्तो लाग्छ मलाई। कार्यकाल दोहोरिनु कुरै नगर्नुहोस् मसँग। म यो मेरो नाडा अटो सो योपालि मेरो लागि अन्तिम हो। यहाँ त तपाईँले मलाई सुराग गर्न आए जस्तो भयो। यो त इन्टर्नल प्लान हुन्छ, म तपाईँलाई पछि सुनाउला मैले यस्तो यस्तो सोचेको थिएँ भनेर।
गरेका थिएँ, यस्तो यस्तो गरे है, तर यस्तो यस्तो सोचेको थिएँ, यस्तो गर्न सकिएन भनेर। सुरु भएपछि न अन्त्य भएपछि मैले यहाँलाई मेरो परिकल्पनाको बारेमा बनाउला। हामीले विभिन्न माध्यमबाट त्यो मौद्रिक नीति होस्, त्यो बजेटको सुझाव होस्, त्यो सरकारलाई दिने हाम्रो छुट्टै सुझाव होस्, त्यो दिँदाखेरि हामीले एउटै मात्र चिज भनेका छौँ। आज असेम्बली उद्योगलाई फस्ट्याउनको लागि, कस्ट बेनिफिट म्याच गर्नको लागि अरू भ्याल्यु एडेड सर्भिसेसहरूलाई पनि उद्योगमा परिणत गर्नुपर्छ। नेपालमा एउटा राम्रो कुरा के छ भने टायरको उद्योग छ, लुब्रिकेन्टको उद्योग छ, हेलमेट्सको उद्योग छ, यो बिस्तारै बिस्तारै स्पेयर पार्ट्सको उद्योग आउँछ। यो भएपछि त नेपालमै बनेको अथवा नेपालमै एन्सिलरी उद्योगमा बनेको चिजहरू नै हामीले ठुलो उद्योगमा ल्याउन सक्यौँ भने त्यसले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई नै हेल्प हुन्छ, किनभने गाडीको मूल्य घट्छ। हामीले सुरु सुरुमा एउटा कुरा के बुझ्नुपर्छ भनेपछि पहिलो चिज नेपालको उत्पादन गरिएको, नेपालमा जडान गरिएको जेसुकै भनौँ त्यो चिजप्रतिको माया बढाउनुपर्छ। आज म यहाँलाई भन्छु, अझ पनि हाम्रो देशमा बाहिरबाट ल्याएको सामान, बाहिरको सामान, बाहिरको इम्पोर्टेड सामानमा खुद मान्छेलाई एउटा रमाउने फिलिङ हुन्छ। त्यो फिलिङलाई तोडौँ, पहिला देशमै बनेको चिज लगाउन थालौँ, देशमै भएको चिज खान थालौँ। जुन दिन हामी यो गरेर सफल हुन्छौँ हाम्रो सोचमा, त्यो दिन गाडीको उद्योग, अरू अरू उद्योग कुरा गर्ने त सानो सानो कुरा हुन्छ। त्यसपछि त हामी बसेर हाम्रो बौद्धिक चिज सोचेर यहाँ के के गर्न सक्छौँ भनेर कुरा गर्न थाल्छौँ। मेरो आशा छ मङ्सिरसम्म आउँछ कि दसैँमा राम्रो गर्न सकियो भने, हामीले छिटै गर्न सकियो भने दसैँमा ग्राहकहरूलाई आशा जगाउन सक्छौँ, नत्र भए पनि मङ्सिरसम्म त आइहाल्छ। मैले भने भने म जस्तो ठुलो गफाडी कोही पनि हुनेवाला छैन, किनभने मलाई पनि थाहा छैन। यहाँले मलाई सम्पूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद।